उत्पत्तिको पुस्तक अध्याय 25। अब्राहामको मृत्यु। अब्राहामले अर्की एउटी पत्नी विवाह गरे। तिनको नाउँ कतुरा थियो। तिनले अब्राहामबाट जिम्रान, योक्षान, मदान, मिध्यान, इशबाक र सुहालाई जन्माइन्। योक्षान सेबा र ददानका पिता भए। ददानका सन्तान अश्शूरी, लतुसी र लउम्मीहरू थिए। मिध्यानका छोराहरू चाहिँ एपा, एपेर, हानोक, अबिदा र एल्दा थिए। यी सबै कतुराका सन्तान हुन्। अब्राहामले आफूसँग भएका सबै थोक इसहाकलाई नै दिए, तर आफू जीवित छँदै उनका उपपत्नीपट्टिका छोराहरूलाई उनले उपहारहरू दिए र आफ्ना छोरा इसहाकबाट छुट्याएर तिनीहरूलाई पूर्व देशतिर पठाइदिए। अब्राहाम जम्मा 175 वर्षसम्म बाँचे। अब्राहाम दीर्घायु भई पूरा बुढेसकालमा मरे र आफ्ना मरेका पिता पुर्खाहरूसँग मिल्न गए। उनका छोराहरू इसहाक र इस्माइलले उनलाई हित्ती सोहोरको छोरा एप्रोनको खेतमा भएको मम्रे नेरको मकपेलाको ओडारमा गाडे। त्यो खेत अब्राहामले हित्तीहरूबाट किनेका थिए। त्यही नै अब्राहाम आफ्नै पत्नी सारासित गाडिए। अब्राहामको मृत्युपछि परमेश्वरले तिनका छोरा इसहाकलाई आशिष दिनुभयो। त्यस बेला इसहाक बेअर लाहै रोइनेर बसोबास गरे। इस्माइलका छोराहरू। साराकी कमारी मिश्री हागरपट्टिबाट जन्मेको अब्राहामको छोरो इस्माइलको वृत्तान्त यही हो। जन्मक्रमको सूची अनुसार इस्माइलका छोराहरूका नाउँ यी नै हुन्। इस्माइलको जेठो छोरो नबायोत र केदार, अदबेल, मिब्साम, मिस्मा, दुमा, मस्सा, हदाद, तेमा, यतुर, नापिस र केदमा। इस्माइलका छोराहरू यी नै हुन्। तिनीहरूका बस्ती र छाउनीहरू अनुसार ती 12 कुलनायकका नाउँ यी नै हुन्। इस्माइलको जम्मा उमेर 137 वर्ष थियो। तब तिनको मृत्यु भयो र तिनी आफ्ना पिता पुर्खासँगै मिल्न गए। मिश्रको सिमानानेर अशुर देशतर्फ हबिलादेखि सुरसम्म तिनीहरू बसोबास गर्थे अनि तिनीहरू आफ्ना दाजुभाइको शत्रुतामा बस्थे। एसाव र याकुबको जन्म र बाल्यावस्था। अब्राहमका छोरा इसहाकको वृत्तान्त यही हो। अब्राहम इसहाकका पिता भए। इसहाकले 40 वर्षको उमेरमा पद्यन आरामका अरामी बतुलकी छोरी अरामी लाबनकी बहिनी रेबेकासँग विवाह गरे। तिनी बाँझी भएकी हुनाले इसहाकले आफ्नी पत्नीको निम्ति परमप्रभुसँग प्रार्थना गरे। तब परमप्रभुले उनको प्रार्थना सुन्नुभयो र रेबेका गर्भवती भइन्। गर्भमा भएका बालकहरूले एक अर्कासँग लडन्त गर्न लागे। किन मलाई यस्तो भयो भनी तिनले परमप्रभुसँग सोध्न लागिन्। परमप्रभुले तिनलाई भन्नुभयो, तेरो कोखमा दुई जातिहरू छन्। तेरो गर्भबाट जन्मदाखेरि नै दुई जाति छुट्टा छुट्टै जन्मनेछन्। एकजना अर्को भन्दा बलवान हुनेछ र जेठोले कान्छोको सेवा गर्नेछ। तिनको सुत्केरी हुने बेला आयो र तिनको कोखमा जुम्ल्या रहेछन्। जेठो चाहिँ रातो वर्णको, शरीरभरि रौँको लुगा लाए जस्तै जन्म्यो। यसकारण त्यसको नाउँ एसाउ राखियो। त्यसपछि त्यसको भाइ चाहिँ एसाउको कुर्कुच्चा हातले समातेर निस्क्यो। यसै कारण त्यसको नाउँ याकुब राखियो। रेबेकाले यिनीहरूलाई जन्माउँदा इसहाक 60 वर्ष पुगेका थिए। यिनीहरू बढेपछि एसाउ चाहिँ सिपालु सिकारी र मैदानमा ढुली हिँड्ने मानिस भए र याकुब चाहिँ पालमा बसिरहने शान्त स्वभावका मानिस भए। इसहाकले एसाउलाई माया गर्थे, किनभने उनले शिकार गरेर ल्याएको मासु तिनले खान पाउँथे। तर रिबेकाले चाहिँ याकुबलाई माया गर्थिन्। एकपल्ट याकुबले सुरुवा पकाइराखेको बेलामा एसाउ मैदानबाट आए। उनलाई भोकले भाउन्न छुटेको थियो। एसाउले याकुबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकता खान देऊ, मलाई भोकले भाउन्न छुटेको छ। यसै कारण उनलाई एदोम पनि भनिन्थ्यो। याकुबले भने, पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। एसाउले भने, म त मर्नै आँटे, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम? याकुबले भने, पहिले शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाए र आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। त्यसपछि याकुबले एसाउलाई रोटी र दालको सुरुवा दिए। खानपान गरेर एसाउ आफ्नो बाटो लागे। यसरी एसाउले आफ्नो ज्येष्ठ अधिकारलाई लत्याए।